आज दशैंको टिकाको दिन थुप्रै कलाकारहरूले आज परिवारसँग बसेर टिका लगाएका फोटोहरू सामाजिक सञ्जालमा सेयर गरिरहेका छन्। तीमध्ये नायक जयकिशन बस्नेतले सामाजिक सञ्जालमा सेयर गरेको फोटो यतिखेर एकदमै धेरै चर्चामा रहेको छ। चर्चामा यस कारणले पनि रहेको छ कि उक्त फोटोमा हामीले एकसाथ 4 स्टारलाई देख्न सक्छौँ, जसको कारणले गर्दाखेरि पनि जयकिशन बस्नेतले सामाजिक सञ्जालमा सेयर गरेको फोटोहरू यतिखेर एकदमै धेरै चर्चामा रहेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। कमेडीको किङ भनेर चिनिने नायक जयकिशन बस्नेतले आज दशैंको टिकाको दिन टिका लगाएका केही तस्बिरहरू सामाजिक सञ्जालमा सेयर गरेका छन्। यतिखेर उक्त तस्बिरहरू यतिखेर एकदमै धेरै चर्चामा रहेको छ। नायक जयकिशन बस्नेतले आज दशैंको टिकाको दिन टिका लगाएका केही तस्बिरहरू सामाजिक सञ्जालमा सेयर गर्दै लेखेका छन्। हाम्रो दशै टिका सम्पूर्ण नेपालीहरूमा दशैंको शुभकामना, हाम्रो घरको रमाइलो भिडियो मोबाइल टिभीमा भनेर लेखेर सामाजिक सञ्जालमा केही फोटोहरू सेयर गरेका छन्। यतिखेर उक्त फोटोहरू एकदमै धेरै चर्चामा रहेको छ। यदि हजुरहरू जयकिशन बस्नेतको टिका लगाएको भिडियो हेर्न चाहनुहुन्छ भने मोबाइल टिभी युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अब चर्चा गरौँ जयकिशन बस्नेतले सेयर गरेको तस्बिरहरू किन चर्चामा रहे त। जयकिशन बस्नेतले सेयर गरेको तस्बिरहरू यस कारणले पनि चर्चामा रहेको छ कि उक्त तस्बिरमा हामीले एकसाथ देख्न सक्छौँ कमेडीको किङ भनेर चिनिने नायक जयकिशन बस्नेत, शोभित बस्नेत, सोलन बस्नेत, त्यसैगरी नायिका जानिन बस्नेतलाई एकसाथ देख्न सक्छौँ, जसको कारणले गर्दाखेरि पनि नायक जयकिशन बस्नेतले सेयर गरेका केही तस्बिरहरू एकदमै धेरै चर्चामा रहेको छ। यतिखेर नायक जयकिशन बस्नेतले निर्माण तथा निर्देशक गरेको नेपाली कथानक चलचित्र हिरो नम्बर 1 फिल्म दिसहोम र हलहरूमा रिलिज पनि भइरहेको छ भने हिरो नम्बर 1 फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर बक्स अफिस कलेक्सनमा हिट साबित पनि भइसकेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र कमेडीको किङ भनेर चिनिने नायक जयकिशन बस्नेतले टिका लगाएका केही फोटोहरू सामाजिक सञ्जालमा सेयर गरिसकेका छन्। हजुरहरूलाई उक्त फोटोहरू कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसै गरी उक्त टिका लगाएको केही रमाइलो भिडियोहरू हेर्न चाहनुहुन्छ भने हजुरहरू युट्युब च्यानल मोबाइल टिभीमा गएर हेर्न सक्नुहुन्छ भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।